सेवारो अनि नमस्ते, नमस्कार, नमस्कार, नमस्ते, सेवारो, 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 लासो फेपुला झोरले पृष्ठमा सम्पूर्ण मित्रहरूलाई सेवारो, सेवारो, सेवारो। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र सर्वप्रथम त तपाईहरु सम्पूर्ण मित्रहरूलाई welcome छ हाम्रो रिभ्यू भिडियोमा र स्वागत छ। र आउनुहोस्, आज चाहिँ म फेरि पनि एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 322 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र आशाका साथसाथ तपाईहरु जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई, मेरो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण भ्युअर साथीहरूलाई। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो 322 को रिभ्यू भिडियो तपाईले सुनेर साथ दिनुहोला है त। र भीम र हाम्रो भीमको आमा बालकुमारीले यस भुन्टीका आमा बुवा र दिदी तीनजनालाई जङ्गलमा लगेर बाँधेर धेरै दिनसम्म तनाव र दुःख कष्ट दिइरहेका थिए। र त्यतिखेर बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई कल गर्दा सुकुमायाले बोकिरहेको रहेछ भुन्टीको फोन। त्यसैले सुकुमायाको फोन उठाएपछि सुकुमायाले भने, सुकुमाया भुन्टी भनेर बोलिरहेकी थिइन् र बालकुमारीले थर्काइन् भुन्टीलाई, तर भुन्टीको फोन सुकुमायासँग थियो। त्यसैले सुकुमायाले धेरै लोकेसनहरू सोध्यो र लोकेसनहरू सोध्दै सोध्दै कुन जङ्गलमा कता बाँधेर राखेको, कति दिन भयो दुःख कष्ट दिएको भन्दै सोध्दै जाँदा एड्रेसहरू दियो बालकुमारीले। जबसम्म तिमीले यस हाम्रो हामीमाथि हालेको सम्पत्तिको मुद्दा फिर्ता लिँदैनौ तबसम्म म तिम्रो बाउआमालाई कुनै पनि हालतमा छोड्ने छुइनँ, तिम्रो बाउआमा र दिदीलाई भन्दै बालकुमारीले भुन्टीलाई धम्की दिइरहेका थिए। तर भुन्टीको फोन सुकुमायासँग भएको हुनाले, सुकुमाया एक गाउँकी साहसी केटी भएको हुनाले जसरी भए पनि उनीहरूलाई छुटकारा दिलाउनुको लागि हरेक लोकेसनहरू सोधिरहेका थिए। तर भीम र बालकुमारीलाई लोकेसन थाहा नभएको हुनाले, ठाउँको नामहरू थाहा नभएको हुनाले आफ्नो भुन्टीका बुवा र भुन्टीका आमालाई सोध्न थाले। र भुन्टीको आमा र बुवाले भने, हामी यही जङ्गलको छेउमा छौँ, त्यही ठाडो बाटोको माझतिर जङ्गलको छेउमा छौँ, छोरी तिमी चाँडोभन्दा चाँडो आऊ भन्दै बालकुमारीको सम्धि र सम्धिनीले बोलाएपछि लोकेसन हेर्दै हेर्दै बाटो हेर्दा हेर्दै आइपुगिन्। र सुकुमाया आइपुगिसकेपछि भूपेन्द्रको भाइ भुवनलाई एक डन्ठी हान्यो पक्लकै ढल्ने गरी, र साथसाथमा बालकुमारीलाई पनि एक डन्ठी हानेपछि दुईजना आमा र बाउको, आमा र छोराको हालत खराब भइसकेको देखिन्छ। र त्यस पछाडि हाम्रो सुकुमायाले भनिन्, तिमीहरू दुईटाले यो के गरेको, के को लागि यसरी मेरा आमा मितेनी आमा बाउहरूलाई दिदीहरूलाई दुःख दिएको भन्दै धेरै प्रश्नहरू सोधे। तर बोल्न चाहेनन् बालकुमारी र भीमले। र अझै पनि रेकर्ड राख्नुको लागि, यो पनि एउटा रेकर्ड हुन्छ किनकि अदालतमा पेश गर्नुको लागि भन्दै हाम्रो सुकुमायाले भुन्टीको आमालाई तिम्रो नाम के हो भन्दै सोधिरहेको देखिन्छ। तर भुन्टी र भुन्टीको ससुरा सासू र भुन्टीको देवारले केही पनि जवाब दिएनन्। र भीमले भने, मेरो आमाको नाम जेसुकै होस् नसोध्नुहोस् किनकि यो भिडियो बन्द गर्नुहोस् भन्दै आफ्नो सुकुमायालाई भीमले धम्की दिइरहेका थिइन्। र त्यतिखेरै सुकुमायाले पक्लकै पर्ने गरी ठाउँमै हानेपछि भीमको पनि हालत खराब भयो र साथसाथमा बालकुमारीलाई पनि एक दुई डन्ठी हान्ने बित्तिकै ठिकमा आयो। र त्यस पछाडि भने बालकुमारीले मेरो नाम बालकुमारी थापा हो भनेपछि भीमले पनि आफ्नो नाम भने भीम थापा भनेपछि त्यो सबै मोबाइलमा रेकर्ड गरिरहेका छन् सुकुमायाले, किनकि पछि अदालतमा पेस गर्नुको लागि सजिलो हुन्छ भनेर उसले गरेका थिए। र अदालतमा गइसकेपछि अब के हुने हो तपाईँहरू सबैजनाले यस हेर्दै गर्नुहोला। र अर्को कुरा, अब फाइनल्ली अन्त्यमा यस हाम्रो भुन्टीका आमा बुवा र दिदीलाई कति दिन भोकभोकै बाँधेर राखेका थिए जङ्गलमा, रुखमा बाँधेर तनाव र कति भीमले आफ्नो बाउ समानको ससुरा बुवालाई कुटपिट पनि गरेका थिए र त्यसरी नै धेरै कष्टहरू दिइरहेका थिए। तर अहिले आएर सुकुमायाले आफ्नो मितेनी बाउ र मितेनी आमालाई बालकुमारीले नै खोल्नु लगाए। बालकुमारीले अब खोल्नेछन् आफ्नो सम्धि सम्धिनी र आफ्नो सम्धिनीहरूको डोरीले बाँधेको डोरी खोल्न लागेका छन् र अब बालकुमारीले नै आफ्नो सम्धि सम्धिनीलाई खोलिदिनेछ। र बाँकी हाम्रो सुकुमायाले चाहिँ भिडियो गर्दै छिटोभन्दा छिटो खोला भन्दै थर्काइराख्ने रहेछ। त्यसैले अब हाम्रो अझै पनि सुकुमायाले सोधिन् बालकुमारी र भीमलाई, तिमीहरूले यो के को कारणले यसरी अर्काको बुवा आमालाई तनाव दुःख कष्ट दिएको भन्दा यिनीहरूको छोरीले हामीमाथि हाम्रो सम्पत्तिमा हालेको मुद्दा फिर्ता जबसम्म गर्दैन तबसम्म नछोड्ने भनेर हामीले बाँधेर राखेका हौँ भन्दै बालकुमारी र भुवनले सुकुमायालाई भनेका छन्। तर सुकुमायाले अब आफ्नो मित आमा र मित बाउ र मित दिदीलाई बचाइसकेकी छिन्। त्यसैले अब बालकुमारीले आफ्नो सम्धि र सम्धिनीलाई डोरीले बाँधेर राखेको ठाउँलाई खोलिरहेका छन् र खोल्दाखेरि खोलिसकेपछि पनि अझै पनि भन्छन् भुन्टी सुकुमायाले यो मेरा मा मेरा बासँग माफ माग्नुपर्छ भन्दै हाम्रो सुकुमायाले बालकुमारीलाई थर्काइराखेको देखिन्छ। र माफ मात्रै माग्नु कहाँ हो र बालकुमारीले आफ्नो सम्धि र सम्धिनीको खुट्टा ढोग्नु लाएर खुट्टा ढोगाइभरि सुकुमायाले माफ माग्नु लगाइदियो र आफ्नो भुन्टीको दिदीलाई पनि आफ्नो बुहारी पर्नेलाई पनि खुट्टामा ढोगेर माफ माग्नु लगाएको छ। र बालकुमारीले फाइनली गल्ती गरे अनुसार आफ्नो सम्धि सम्धिनाको र बुहारीको खुट्टा ढोगेर माफ मागेको देखिन्छ। र यसरी नै सुकुमायाले धेरै दुःख कष्ट गरेर भए पनि आफ्नो मितेनी आमा र मितेनी बाउ दिदीलाई बचाएका छन्। र अब भने हाम्रो मितेनी आमाहरूलाई बचाइसकेपछि अब फाइनली सुकुमायाले अर्कै निर्णय गरेकी छिन्, किनकि यो दुईजना आमा छोरा पापीलाई अब हामी प्रहरीमा लगेर कानुनले उपचार गर्छ र कानुनले कारबाही गर्छ भन्दै आफ्नो बुवा र मित बुवा र मित आमालाई भन्दैछिन्। र सुकुमायाले अझै पनि अब यो पापी र पापिनीलाई जेलमा कोस्ने हो कि के गर्ने हो आफ्नो मितेनी आमा र मितेनी बुवालाई सुकुमायाले सोधेका थिइन्। तर आफ्नो बालकुमारीको सम्धि र सम्धिनीको मन एकदम राम्रो भएको हुनाले अब के पनि नगर्नुहोस्, किनकि छोडिदिनुहोस् छोरी भन्दै आफ्नो छोरी मितेनी छोरी सुकुमायालाई भनेको छन्। र सुकुमायाले पनि अब छोडिदिने, किनकि तिम्रो सम्धि र सम्धिनीको मन त यस्तो राम्रो रहेछ, त्यही भएर अब केही कारवाही नगर्ने भएको छ भन्दै आफ्नो भुन्टीको सासूलाई थर्काइराखेकी छिन्। र थर्काइसकेपछि अब फाइनली पुलिस चौकीतिर जाने निर्णय नै भइसकेको छ। अब भीम उठ्न नसके तापनि, ठाउँमै लागेर उठ्न नसके तापनि जबरजस्ती भए पनि उठाएर चौकीतिर लखर लखर गयो। र चौकीतिर गएर अब के निर्णय हुनेछ तपाईँहरूले हेर्दै गर्नुहोला। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई welcome, स्वागत छ। र यतिको दिनसम्म बाँधेर भोकभोकाइ राखिएको हाम्रो भुन्टीका आमा र भुन्टीका बुवा र भुन्टीका दिदीहरूलाई सुकुमायाले उद्धार गरिसकेपछि अब सुकुमायाको मितेनी आमा र मितेनी बाउ, मितेनी दिदीहरू एकदमै खुसी नै खुसी देखिन्छ, किनकि सुकुमाया एकदम गाउँको साहसी केटी भएको हुनाले अब आफ्नो मितेनीलाई पाउने हक जति जसरी पनि दिलाउन चाहन्छन्, किनकि भुन्टीले धेरै दुःख गरेकी छिन् भूपेन्द्रको घरमा र भूपेन्द्रले चाहिँ आफ्नो गर्लफ्रेन्ड भुन्टीको सौतेनी ल्याएपछि फाइनली भुन्टीले पनि आफ्नो पोइ बुढालाई छोड्नु बाध्य भएको हुनाले अब भुन्टी र भूपेन्द्रको छुटकारा भइसकेपछि अब सम्पत्ति पनि आदि लिने भनेर निर्णय गरिसकेका छन्। र बालकुमारीले भन्दै थिइन् एक रुपियाँ पनि नदिने भनेर, एक पैसा पनि, तर फाइनली अब अदालत र कार्यालयले के गर्नेछ तपाईँले हेर्दै गर्नुहोला। र अब फाइनली अब भुन्टीले पाउँछ या पाउँदैन त्यो अर्को रिभ्यू र अर्को एपिसोडमा फेरि लिएर आउने नै छु। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। र जति पनि मेरो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र हरेक दिन मैले रिभ्यू भिडियो लिएर आउने नै छु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई लिएर सुनेर साथ सपोर्ट र माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ म यस हाम्रो भीम र बालकुमारी अनि भुन्टीका आमा बुवाको सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो मैले प्रस्तुत गरिसकेको छु। र जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye, see you, bye bye.